दिव्यपुरी कार्यक्रमका सम्पूर्ण दर्शक एवं श्रोताहरूमा सर्वप्रथम हामी स्वागत गर्दछौँ। आज हाम्रो दिव्यपुरी कार्यक्रमको जीवन गाथा अन्तर्गत यो कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ अध्यात्म चिन्तक, ज्योतिष, संस्कृत व्याकरण इत्यादि विविध विषयका उभयमुखी प्रतिभाका धनी भनौँ कुलचन्द्र बरालज्यू। सर्वप्रथम उहाँलाई स्वागत छ यहाँ दिव्यपुरीको यो जीवन गाथा कार्यक्रममा यहाँलाई।
कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो। जीवन गाथा, जीवन गाथा, जीवन गाथा, जीवन गाथा, जीवन गाथा, जीवन गाथा।
कुलचन्द्र बराल 1999 सालमा जन्मनुभयो कुनेटार, ओखलढुङ्गाको कुनेटारमा होइन त, अहिलेको चम्पादेवी भन्छ क्यारे गाउँपालिका। अनि के छ यहाँको बाल्यकालका हाम्रा अतीतका पानाहरू अलिकति पल्टाउन कस्तो लाग्छ सम्झेर आउँदा? अहिले यो 1999बाट 2082सम्म आइपुग्दाखेरि यो जीवनका उहापोहरूलाई हामीले यसो हेर्दाखेरि त्यो अतीतका पाना अलिकति पल्टाउन
धन्यवाद जुन प्रश्न यहाँले गर्नुभयो, तर त लामो उत्तर हुन्छ यसको, होइन?
संक्षेपमा छोटो
अब 99देखि 82मा जाँदाखेरि त 84 पुगिसक्यो, त्यहाँसम्मका सबै जीवन गाथा पल्टाउने हो भने त महिना दिन लाग्छ, होइन?
पुगिसक्यो। लाग्छ।
म जुन ठाउँमा जन्मेँ त्यो ठाउँ मैले सानो एउटा कविता लेखेको छु, श्रीलङ्का सरीको भनेर। कुनाटारको दृश्य, कुनाटारको त्यो जस्तै पारिपट्टि जुन हिमाल देखिन्छ त्यो हिमालको नै प्रतिस्पर्धा गर्ने खालको माथि चाहिँ एउटा पर्वत छ।
पर्वत।
त्यो पर्वतको फेदीमा राम्रो सुन्दर एउटा गाउँ छ, यस्तो हत्केला गरे जस्तो, यस्तो औँजुली पारे जस्तो, ट्याक्क पश्चिमतिर फर्किएको अनि दक्षिणतिर फर्किएको, उत्तरतिर फर्किएको, यस्तो अन्जुली जस्तो गाउँ छ।
हजुर।
त्यसमा मासतिर चाहिँ सिरानतिर यो हरथुङ्गातिर चाहिँ हाम्रो घर छन्, तलतिर यो हत्केलाको माझमा चाहिँ हाम्रो खेत छ, जसमा कि त्यहाँ 500 मुरी धान फल्छ, 500 मुरी धान।
ए, त्यही बिम्ब चुनेर यहाँले कविता लेख्नुभयो, यसको पृष्ठभूमि यही हो
पृष्ठभूमि त यो होइन, मैले यहाँलाई चाहिँ कुन ठाउँ दिनु भन्दा त्यो ठाउँको पूर्वपट्टि, पूर्व उत्तरबाट दक्षिणतिर गएको मधेरी खोला भन्ने छ, पश्चिम उत्तरबाट दक्षिणतिर गएको पुना खोला भन्ने छ, अनि पूर्वबाट उत्तर गएको, पूर्वबाट पश्चिम गएको, पश्चिमबाट पूर्व गएको सुनकोशी छ।
होइन? कुन ठाउँमा? हजुर।
तिनपट्टिका नदीले घेरेको
नसारा छन् नदीका त।
जम्मा 18 किलोमिटरको क्षेत्रफल भएको गाउँ हो। 18 किलोमिटरमा गाउँ चाहिँ त्यही 2 किलोमिटर होला वरिपरि घुम्दा, तर पुरै जङ्गल हो, पुरै जङ्गल। सबभन्दा तल खयर हुन्छ, त्यो जङ्गलको पनि एउटा त्यस्तो छ। खयरदेखि मासतिर हर्रो बर्रो हुन्छ, त्यहाँदेखि मासतिर करम हुन्छ, त्यहाँदेखि मासतिर सल्लो हुन्छ, त्यहाँदेखि मासतिर गएपछि साल हुन्छ, साल रुख।
कति राम्रो है वनौषधिहरू सबै। साल
त्यसपछि हाम्रो गाउँ आउँछ। त्यो चाहिँ तल कोशीबाट गाउँ पुग्नलाई 5 किलोमिटर छ, सिधा स्वाट्टै उकालो। अनि त्यो गाउँ चाहिँ यस्तो सुन्दर छ कि अब भनिसाध्यै छैन। तर त्यो गाउँमा हामी अटिएन, किनभने गाउँमा सुन्तला फल्ने सबै कुरा फल्छ, यस्तो पिक्क घुमेको गाउँ छ, पल्ला छेउमा आँपफल छ, यता वल्ला छेउमा सुक्खा फल छ, तलतिर धान खेत छ।
सुन्तला फल्ने, भोगटे, धान खेत तलतिर फेरि
तिनवटा कुला आउँछन् त्यो गाउँको भन्ज्याङ भन्छु माथि, त्यहाँ चाहिँ तिनवटा कुला आउँछ, उता पूर्वपट्टिबाट एउटा कुला आउँछ, यता उत्तरपट्टिबाट।
है,
त्यो खेतलाई सधैँभरि पानीले प्रशस्ति हुन्छ। त्यो ठाउँमा पनि हामी अटिएन, किनभने यो कर्मको खेलले म अध्ययन गर्ने सिलसिला मेरो बाल्यकाल ज्यादै सुखमय थियो। हामी त्यहाँको हाम्रो बाहरू त्यहाँको साहु मुखिया द्वारे जे भने पनि उहाँहरू नै हो।
द्वारे खलक भन्थे।
कुन खालो भनेपछि परबाट जाने भेट भेट्दा सोध्थे, घर कहाँ भन्दा कुनोटार, बराल भन्थे, बराल कुन खालो भन्थे, हामी द्वारे।
ल अब कविता, एउटा कविता, हामीले यहाँ कविताको कुरा गरिसकेका छौँ, दर्शक श्रोताको जिज्ञासा हुनसक्छ हामीलाई खै कविता सुनाउनु भएन भन्नाले।
एकदम। अनि हामी द्वारे खालो भनेपछि त्यहाँको सम्पन्न व्यक्ति, किनभने सबै गरिबै थिए गाउँघरमा, अरू अरू खेत थिएन, एक पनि खेत थिएन, हाम्रो मात्रै खेत थियो, हामी बाहुनहरूको मात्रै खेत थियो। बाहुन पनि द्वारे खालको चाहिँ अलिक धेरै थियो।
भनेपछि सामन्तीमा पर्नुभयो त्यहाँको त्यस बेलाको, होइन?
सामन्ती होइन, त्यो सामन्ती गरेर कमाएकै होइन, हाम्रो दाताले दिएको थियो।
ए न त द्वारेहरू मुखियाहरू त सामन्ती हुन्छन् भन्थे नि, होइन है?
होइन, त्यहाँ त एउटा चराले बच्चा छोपेर आएको हाम्रो बाहिरले त्यहाँको आफ्नो रैतीहरूलाई, रैती नभनौँ हाम्रो छिमेकीहरूलाई होइन, त्यो शोषण गरे होइन।
छिमेकीहरूलाई।
हाम्रा पूर्वज लक्ष्मीनारायण त्यहाँ गएका, लक्ष्मीनारायणका छोरा बद्रीनाथ, बद्रीनाथ नै त्यहाँ गएपछि द्वारे मुखिया जिम्मल सबै हुनुभयो।
कहाँबाट जानुभयो त्यहाँ चाहिँ?
4 पुस्ता अगाडि त त्यहाँ पोखराबाट आउनु भएको छ।
पोखरा। ए
अनि 3 पुस्ता जति करिब करिब त्यो लिखुको सेरोफेरो हुनुभएछ, सिल्खुतिर चिप्लेङतिर।
सिल्खुबेसी है।
अनि धर्मगुरु हुनुहुँदो रहेछ लक्ष्मीनारायण, के अरे रामानन्द, रामानन्द छोरा लक्ष्मीनारायण, लक्ष्मीनारायण बद्रीनाथ। धर्मगुरु भएको हुनाले हामी कुल पूजा पनि गर्दैनौँ, त्यहाँसम्म मासु मांस भक्षण पनि थिएन।
ए
पछि गएपछि कुसङ्गतले होला के होला, कसै कसैले मांस भक्षण पनि गर्न थाले होइन। तर हामी कुल पूजा गर्दैनौँ, किनभने हामी परम्परादेखि विश्वामित्रको सन्तान अग्निहोत्री, विश्वामित्र अग्नि 16 र 17 पुस्तामा पुगेपछि चाहिँ अग्निहोत्री विद्या सकिएछ।
ए
त्यो चाहिँ राजाको गुरु हुनुहुँदो रहेछ, राजाबाट स्थापित हुनुभयो। अनि त्यो लमजुङको राजाको गुरु हाम्रो दिदी हुनुहुँदो रहेछ। गोर्खाली र लमजुङको युद्ध हुँदाखेरि गोर्खालीका चाहिँ गुरु पश्चिमा बाहुन हुनुहुँदो रहेछ।
यहाँको चाहिँ बाल्यकाल जुन थियो नि, अब यो त गाउँको समग्र गाउँको एउटा पैतृक पृष्ठभूमि भयो। हजुरको चाहिँ बाल्यकाल कस्तो थियो? कस्तो चुलबुले हुनुहुन्थ्यो कि चकचके हुनुहुन्थ्यो कि चुचो हुनुहुन्थ्यो कि सादा जीवन चलाउने हुन्थ्यो कि बुवा आमाहरूले के भन्नुहुन्थ्यो, कस्तो के नामले बोलाउनुहुन्थ्यो, कस्तो त्यो बाल्यकाल, के कुरा मिठो लाग्थ्यो?
यी कुरा सबै मैले आफ्नो चाहिँ वर्णन गरे जस्तो हुन्छ। तपाईँलाई मैले एउटा किताब लेख्दैछु।
त्यो त मैले मात्रै पढ्छु, अहिले त यो सारा हाम्रो जुन टिभीबाट त सबै मान्छेले हेर्छन् नि, देश विदेशकाले पनि हेर्छन्। यसबाट चाहिँ संक्षेपमा बताइदिनु पर्यो, म यस्तो थिएँ, मेरो स्वभाव यस्तो थियो, मलाई यसो भन्थे, यति पढेँ मैले, यो विषय लिएर पढेँ, यसमा मेरो रुचि थियो, यही त हो नि बाल्यकाल होइन हाम्रो?
बाल्यकाल भन्नुहुन्छ भने मैले अक्षर चिनेको थाहा छैन। हामी दुई दिदी बहिनी दुई दाजुभाइ 4 जना हो छोराछोरी। त मलाई अक्षर बाह्र नै चिनाउनु होला जस्तो लाग्छ, मलाई अझ चिनेको थाहा छैन।
सम्झना छैन।
अनि भोलिदेखि काका आउँछन् पढ्न जानु भन्नुभयो। हिउँदको महिना थियो, खेतमा पढ्न गयो। काकाले सोध्नुभयो, ल कदेखि यहाँसम्मको अक्षर लेख भनेर। एउटा पाटी थियो, कालो पाटी, मसिया खरीपाटी, त्यही बोकेर गएको थिएँ म।
खरीपाटी लेख्नु पर्थ्यो मसी।
लेखेँ मैले 3टा अक्षर लेख्न जानिनँ, य क्ष त्र, होइन ह, य ह क्ष
छ त्यो अलि अप्ठ्यारै हुन्थ्यो।
लेख्न जानिनँ। त्यो चाहिँ काकाले माथितिर लेखिदिनु भयो 3टा अक्षर, ल सार भन्नुभयो। सार्दै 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 गएपछि त्यो अलि भएर मलाई आयो, सबै लेखेर देखाएँ। अलि राम्रो पारेर लेख भन्नुभयो, देखाएँ। ल पढिसकिस् जा भन्नुभयो क्या। सबभन्दा खुसीको दिन, पढिसकेपछि जा भनेपछि पढेको सिकिएछ भने।
सिद्धिएछ भन्ने हो। आनन्द लाग्यो होला खुब।
अब बाह्र दाजु तल वस्तुको किला सार्दै हुनुहुँदो रहेछ, खेतमा परेको पढिसकेको होइन। ल स्याबास, ल जा भोलि अब राम्रो अक्षर पारेर लेखेर आउनु दुईपट्टि भन्नुभयो। ए पाठ लिएर गयो अघि। त्यसपछि के पढिस् त भन्नुभयो बाले, देखाएँ। दाजु सबै हुनुहुन्थ्यो। यसले लेखे होइन, यो काकाले लेखिदियो, यो काकाले लेखिदिएको भन्नुभयो क्या, मैले लेखेको भन्छु म, मैले भन्नु त।
काका।
बाले भन्नुभयो लेखेर देखाइदियो नि त, त्यो मेटेर लेखेर देखाइदिएँ। दाजुले के तिमी भन्नुभयो। अनि बाले भन्नुभयो स्याबास बाबुलाई म भोलि अब राम्रो झिलिमिली परेको किताब दिन्छु, भोलिदेखि यो पाटी लानु पर्दैन भन्नुभयो।
पहिला किताब
ठुलो वर्णमाला भन्ने सानो किताब रहेछ, 3-4 पानाको।
सानो सानो
त्यसमा चाहिँ क ख क ख अनि त्यो ती अनि तल गएपछि एबिसिडी पनि थियो,
बेलाकानेका कान्दानिका एबिसिडी पनि थियो है त्यस बेला। ए
एबिसिडी पनि थियो, अनि 1 देखि 100सम्म अङ्क पनि थियो। अनि त्यो किताब पढेँ एक महिना जति। त्यसलाई सरस्वती तोत्र पनि रहेछ, गणेशको तोत्र पनि रहेछ, प्रणमेश्वर सादेव भन्ने, सरस्वती मया दृष्टा भन्ने, त्यो एक महिना जति सिद्ध्याएँ। त्यसपछि
अलिकति भन्नु न त्यो श्लोक पनि, सरस्वती माया दृष्टा पनि
सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवान समायुक्ता विद्यादान करोतु मे। उता गणेशको चाहिँ प्रणमेश्वर सादेवम गौरीपुत्र विनायकम भक्त्या सरस्वती नित्यम आयु कामर्थ सिद्धये। यस्तै एक एक पाना कति थियो।
लेखियो।
अनि मलाई त्यति बेर धेरै रट्नु पर्दैन थियो, 2-4 बार चाहिँ आउँथ्यो पनि।
तीक्ष्ण बुद्धि रहेछ, कुशाग्र बुद्धि।
अनि त्यस पछाडि बाले एउटा किताब दिनुभयो चण्डीको। चण्डीको किताब चाहिँ पुरै दिनुभयो, राख्नुभएको छ घरमा, अलिक पुरानो पुरानो किताब थियो, पुरै दिनुभयो। मलाई त्यो किताब बोक्न झन्झट लाग्यो, त्यो ठुलै किताब थियो होइन, अलिक पुरानो पनि, पहिले त्यो सानो किताब पढेको। अनि भोलिदेखि यो किताब लिएर जा भन्नुभयो, मैले पाटी पनि लिएर गएँ। अनि काकाले दुईपट्टि चार चार श्लोक लेखिदिनुहुन्थ्यो। त्यो त अनुष्टुप छन्दमा हुँदो रहेछ चण्डी दुर्गा कवच, त्यो लेखिदिनु हुन्थ्यो। दिनको 4 श्लोकको दरले लेख्नुभयो। त्यहाँबाट 5, 6, 10 श्लोक पनि याद गरेँ। अहिले पनि सायद करिब पनि आउँछ। दुर्गा कवच, अर्गल, तिलक त्यहाँसम्म पढेपछि अब फागुन लाग्यो। फागुन लाग्यो, काका घर जानुभएको, आउनु भएन, त्यति हो त्यो वर्ष पढेँ।
अब यसरी त सुरु भयो हाम्रो यो त जीवन गाथा धेरै लामो हुन्छ, हामी यतातिर नजाउँ। कुलचन्द्र उपाध्याय बराल बहुआयामिक प्रतिभाका धनी, उहाँको एउटा श्रीकृष्ण चिन्तन भन्ने पुस्तक मेरो हातमा परेको छ, उहाँले लेख्नुभएको। उहाँको यो पुस्तकमा प्रकाशकीय लेखिएको छ, के छ भने उहाँलाई चिन्नेहरू आफ्नो विषयअनुसार चिन्दछन्। 30को दशकमा सम्पूर्णानन्द विश्वविद्यालय बनारस भारतबाट नेपाली साहित्यमा व्याकरण फलित ज्योतिषीमा शास्त्री स्नातकसम्मको औपचारिक शिक्षा हासिल गरी सर्लाही हरिवनमा बस्नुहुन्छ यहाँ, होइन? अध्यात्म चिन्तक, लेखक, ज्योतिषी सबै कुराले परिपूर्ण हुनुहुन्छ यहाँ। यो अब हामी परिवारतिर जाउँ। परिवार कति हजुरका?
परिवार अब त्यति बेर सन्तानले डाँडा काम ढाकोस् भनेर आशीर्वाद दिनुहुन्थ्यो बाहरूले, दसैँ टिका लाउँदा।
आशिष दिन्थे।
त्यो आशीर्वाद लागेकै छ अहिले।
हजुर,
6 भाइ छोरा छन्, 3 बहिनी छोरी छन्।
सबै छोरा। ए, अब यत्रो परिवार यत्रो जन्जाल लिएर बस्नु भएको छ। हरिवन बस्दाखेरि यहाँले के पेसा गर्नुभयो, के व्यवसाय गर्नुभयो, कति सालमा कुनेटारबाट हरिवन झर्नुभयो, सुनौ न त्यो कुरा।
म बस्ने आउनु भनेर आएको होइन। म 2021 सालमा म पहिले अलिकति तपाईँको गाउँ गएको कुरो नै गरौँ है त।
डुटार जानुभयो?
म 16-15 सालमा भागेर काठमाडौँ गएँ।
ए
मलाई त्यतिखेर के लाग्थ्यो भने गाउँघरमा हिँड्दाखेरि जाँदाखेरि बास बस्न दिन्थे, खाना पनि दिन्थे। काठमाडौँ जाँदा बाटोमा खाना दिइहाल्छन्, केलाई चार छ भनेर बाटोमा गएँ। जाँदाखेरि संयोगवश भगवान्को कृपा हो, ईश्वरले साथ दिएको रहेछ। एकजना साथी भेटिनुभयो, त्यो के भन्छन् सालुपाटीमा, उसँग साथ लगाएर म काठमाडौँ पुगेँ। बाटोमा जम्मा बिहान बेलुका चिउरा बदम खाएर मात्रै पुगियो। 2 दिन 3 दिनमा काठमाडौँ पुग्यो। काठमाडौँ पुगेपछि साथीले देखाउनु भयो। उहाँ त अघि जानु उहाँ अस्ति बस्नु भएको रहेछ। अनि सबै त यो ठाउँ यो ठाउँ यो ठाउँ भन्दै भयो, त हिँडेरै पुग्नु पर्थ्यो त्यहाँसम्म, काठमाडौँसम्म। गएर चाहिँ यो उहाँ गए पहिले अहिलेको के भन्छ रत्नपार्का भन्छ त्यतिर, त्यहीँ टुँडिखेल
टुँडिखेल भन्थे त्यस बेला।
त्यहाँ गइयो। त्यहाँबाट चाहिँ घन्टाघर हुँदै चाहिँ त्यो राजदरबार हुँदै राजदरबारको पूर्वपट्टि एकजना नेता हुनुहुँदो रहेछ अर्याल के थर, उहाँकोमा लगेर बास राख्नुभयो। त्यहाँ भोलिपल्ट साथी बिहान उठेर हिँड्नुभयो। म चाहिँ अब विद्यालय खोज्न हिँडेको, विद्यालय खोज्न भने यही हो संस्कृत विद्यालय भन्यो, यो त्यो दुइटै विद्यालय पनि देखाउनु भएको थियो।
रानी पोखरीमा दरबार हाई स्कुल र एकै ठाउँमा थियो।
देखाउनु भयो। भोलिपल्ट त्यहाँ बिहानै आएँ म।
मैले चाहिँ त्यहीँ पढेको रानी पोखरीमा।
बिहानै आउँदाखेरि विद्यालय बन्द रहेछ। त्यहाँबाट उतातिर लागेको त्यो के असनतिर पुगेँ, त्यो के भन्छन् त्यो अग्लो दरबारलाई,
घन्टाघर धरहरा
उता पश्चिम त्यो नौतले दरबार थियो नि
ए हनुमान ढोका।
हनुमान ढोका, त्यहाँ पुगेपछि त्यहाँ घुम्दै त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि म हराएँ जस्तो लाग्यो क्या। अनि त्यसलाई मैले सोधेँ, यहाँ अब त 10 बज्न लाग्यो, अब स्कुल जानुपर्ने हुन्छ होला भनेर त्यहाँ म फर्केर यता आएँ। एउटाले भन्यो यो ठाउँलाई के भन्छ भनेर सोधेँ। त्यो ठाउँलाई त्यो हजुरले भने जस्तै हनुमान ढोका भन्यो। त्यहाँ घुमेर आएँ, स्कुलमा आइपुगेँ। त्यहाँ आउँदाखेरि मैले चिनेका मान्छे कोही पनि छैनन्, धेरै धेरै वर्षसम्म भेटिएन। त्यस पछाडि म एकजना दिदीको घरमा, त्यहाँ दिदी हुनुहुँदो रहेछ, उहाँले लिएर जानुभयो। त्यहाँ भोलिपल्ट आएर स्कुलमा आएँ। गुरुलाई सोधेँ मैले, सर्टमा भन्दैछु मैले, गुरुलाई सोधेँ यहाँ चाहिँ पढ्नु पाइन्छ, पाइन्छ भनेर सोधेँ। त्यस्तो सजिलो पाइँदैन, यहाँ पढ्न पाउँछ ल आऊ खाने बस्ने व्यवस्था गर्नु आउनु भन्नुभयो। त्यसपछि म फर्केर घर आएँ। घर आएपछि आमाले भन्नुभयो, तँ यसरी भागेर हिँड्छस् रुँदा, बिउटार जा, मेरो भाइ त्यहाँ, एकजना मेरो भाइले पढाउँछ पुण्यप्रसाद दाहालले बिउटारमा, त्यहाँ मेरो हाम्रो आफ्नो चिनेजानेको मान्छे पनि हुनुहुन्छ, त्यहाँ जा भन्नुभयो। आमाले लिएर जानुभयो। त्यहाँ गएर एक रात बस्यौँ। चिने जाने मान्छेको भनेको त्यहाँ अरू त के थर हुनुहुन्छ त्यहाँ चाहिँ,
दाहालहरू छन् धेरै जसो, सापकोटा छन्।
दाहाल होइन, सापकोटा, सापकोटा हुनुपर्छ।
दाहाल सापकोटा कोइराला।
आमाको के आमापट्टिबाट नातेदारबाट त्यो नाता पर्दो रहेछ आमाको।
ए
अनि त्यहाँ मलाई राखिदिने भन्नुभयो, उहाँले खुसी हुनुभयो, बस्छ भन्नुभयो। अनि बेलुका यिनी कुरा भयो, बिहान पुण्यप्रसाद भेट गर्न जाने भनेर उहाँको डेरामा आमाले लिएर जानुभयो। त्यो घरको मान्छे पनि जानुभयो। त्यहाँदेखि पुण्यप्रसाद मामा भनौँ न, उहाँ चाहिँ 7-8 दिनको लागि बिदा लिएर घर जानुभएको रहेछ। अनि घर जानु त उहीँ घर अनि रामपुर आयौँ। आएपछि त्यहाँ कुरा भन्नुहुन्थ्यो, जानुभएको रहेछ, भेट भएन। अनि तँ यहीँ बस, म ठुलिआमालाई भन्छु, ठुलिआमा हुनुहुन्थ्यो, ठुलिआमालाई भन्छु, उहाँले पनि पुण्यप्रसाद आएपछि पुर्याइदिनुहुन्छ ठुलिआमाले, अनि सँगै जानु, राम्ररी पढ्नु भन्नु। मैले भने मलाई बस्न मन लागेन बिउटार, भने म बिउटार राम्रो लागेन मलाई। अब रामपुरमा चाहिँ बसेको सानोमा 8-10 के अरे कति 11 10-11 वर्ष 2 वर्ष बसेको त्यहाँ, 10-11 वर्ष बसेको त्यहाँ राम्रो लाग्थ्यो मलाई।
खुला ठाउँ,
कता कता धेरै टाढा कहाँ कहाँ जस्तो लाग्यो। अनि म फर्केर आएँ। त्यहाँ आएपछि बलखुमा एकजना गुरु हुनुहुन्छ अरे संस्कृत पढाउने भनेपछि त्यहाँ गएँ। गएपछि हाम्रो यो बराल हुनुहुँदो रहेछ, हाम्रो अर्जुन बराल चिन्नुहुन्छ होला सायद, उनकै दाजु हुनुहुँदो रहेछ। आउनुहोस् भन्नुभयो, कहाँ बस्नुहुन्छ भनेको मुखिया कहाँ बस्छु भन्नुभयो। अनि मुखियाकोमा बेलुका गएँ, मुखिया मेरो विवाह हो ल आऊ, एक्लै नआऊ, साथी लिएर आऊ भनेर एउटा सानो एउटा टुक्का पनि भन्नुभयो। एक्लै तपस्या गर्नु, 2जना भएर पढ्नु, 3जना भएर गाउनु, 4जना भएर चाहिँ परदेश जानु, यस्तै यस्तै धेरैजना भएर
लडाइँ गर्ने पाँच भाइ भएर जानु होइन,
धेरैजना भएर खेती गर्नु भनेको छ।
खेती गर्नु।
एउटा साथी लिएर आऊ भन्नु, अनि एकजना भाइ लिएर गएँ साइलो तपाईँलाई। त्यहाँ 2 वर्ष बसेँ। त्यो तपाईँकोमा गएको 20 साल थियो, होइन 19 साल थियो। 20 साल र 21 साल म त्यहाँ बल्खु बसेँ। 21 सालको अन्तिमतिर गुरुले भन्नुभयो तिमीहरूलाई यति पढेर हुँदैन, अब त्यहाँ जाँच पनि दिनुपर्छ, जनकपुर जा। तिमीहरूलाई मैले समय दिन पनि सकिनँ भन्नु, जनकपुर आइयो। जनकपुर आइयो 22 सालको भाइटिकाको भोलिपल्ट हिँडेर जनकपुर आइयो। त्यहाँ जनकपुरमा हैजा रहेछ, त्यहाँ नबसेर चाहिँ मटिहानी गइयो।
अब यसरी यो त अलि धेरै लामो हुने भयो। यसलाई हामी संक्षेपमा के गरौँ भने यहाँले बनारसमा गएर कुन विद्यालयमा बाट शास्त्री गर्नुभयो, के विषयमा गर्नुभयो, ज्योतिष पनि पढ्नु भएको, बनारसमै पढ्नु भएको हो,
मटियानी मैले ज्योतिष त म घरमा अलिअलि जानेको पनि थियो, मलाई ज्योतिष त आइहाल्छ भनेर त्यहाँ ज्योतिष विद्या विषय लिएँ। सबैले साहित्य लिनु भएको छ, कोही पनि थिएन ज्योतिषको, म एक्लै ज्योतिष लिएँ,
फलित कि गणित ज्योतिष?
फलित ज्योतिष।
फलित। अनि छ भाइ छोरा यति छोरी हुन्छन् भने त्यस बेला थाहा थियो होला नि त तपाईँलाई, त्यही बेला हेर्नु भएको थियो होला चिना?
त्यो कुरा पछि सम्झे भनौँला। अब त्यो
तैपनि आफ्नो के छ ग्रह, पहिला त आफ्नो हेरेर न अरूको हेर्नु पऱ्यो होइन, हेरिएन।
त्यति बेला हेरिएन, किनभने
कुलचन्द्र बराल यति परिवारको गार्जेन हुन्छ, यस्तो हुन्छ भन्ने थिएन है।
पढेकै थिएन नि त, भर्खर त गएको त्यहाँ।
ए
त्यहाँ गएपछि मैले पढेको विषय कुनै पनि आएन त्यहाँ, पाठ्यपुस्तकमा अरू नै हुँदो रहेछ।
आएन त्यो।
अनि मलाई अचम्म लाग्यो ज्योतिष भनेको त।
के विषयमा चाहिँ शास्त्री गर्नुभयो त्यहाँ?
मैले ज्योतिषमै गरेँ,
ज्योतिषमै। व्याकरण
व्याकरण विषय थियो,
थियो, व्याकरण पनि पढ्नु पर्थ्यो, अनिवार्य थियो।
अनिवार्य थियो। अनि त्यहाँ बसेर मैले पूर्व मध्यमा गरेँ। अहिले नयाँ शिक्षा आयो। मेरो 2 वर्ष परीक्षा रोकियो, एक वर्ष आमा मर्नाले, एक वर्ष बा मर्नाले।
ल अब ठिक छ, यसलाई पनि हामी अब बिस्तारै अब अझै म छोट्याउँछु।
त्यहाँबाट
अब फेरि यो त धेरै धेरै जान्छ, यो त हामीलाई पो यहाँ टाइम लाग्छ होइन। त्यो क्यामेराले त फेरि के गर्छ भने नि, एउटा टाइम चाहिँ टक्क त्यो साँचो लगाइदिन्छ त्यसले, त्यस्तो छ।
हो
अब के गरौँ भने अध्यात्म जगतमा जो लाग्नुभयो, यहाँ शिक्षक हुनुभयो, पढाउनु भयो, पढ्नुभयो, विभिन्न अनुभव गर्नुभयो, अहिले त्यो अतीतलाई सम्झिँदाखेरि पुनेटारका त्यहाँ घाँस काट्नुभयो भएन?
काटेर
काट्नु भएन। गोबर सोर्नु भएको छैन?
गोबर त सोर्छु, गाई अहिले पनि गाई एउटा छ, त्यो गोबर सोर्छु नि, दुहुन्छु, मै पार्छु, सबै कुरा मैले नजानेको कमै कुरा होला।
गोबर सोर्नुभयो। गाई भैँसी दुहुनुहुन्छ? गोबर सोर्नुहुन्छ अहिले पनि। ए अनि बिहा कहाँ गर्नुभएको?
मेरो बिहा दुईवटा भयो।
दुईवटा त थाहा छ मलाई, कहाँ कहाँ, पहिलो कहाँ पछि?
पहिलो ओखलढुङ्गाको बिहामा
भट्टराई।
भट्टराई, त्यस पछाडि गामलुङको भट्टराई हो, अहिले पनि बिहा
धर्मपत्नीको नाम पनि भनिदिनुहोस् न दुवैको।
धर्मपत्नीको एउटाको मेनका, एउटाको इन्दिरा।
अनि माता पिताको नाम?
मेरो मातापिताको, मेरो पिताजी नन्दलाल, माताजी भद्रमाया।
तपाईँलाई प्रेरणाको स्रोत त्यो गाउँदेखि, मटियानीदेखि, बनारसदेखि सबैसँग आउँदाखेरि यो चाहिँ मान्छे मेरो गाउँको अथवा यो ठाउँको यो क्षेत्रको भन्ने कुनै प्रेरणाको स्रोत कोही मान्छे हुनुहुन्छ त्यस्तो? अथवा पढ्दाखेरिको अथवा सँगैको साथीहरू हुन्छ नि कसैले,
साथीहरू त धेरै भए, मलाई माया सबैले माया नै गर्नुहुन्थ्यो, प्रेरणाको स्रोतै हुनुहुन्थ्यो। म पनि कसैलाई नराम्रो भन्दैन थिएँ, म तँ भन्थेँ सबैले होइन, कतिले साथीलाई तँ नै भन्थे, म कसैले तँ मैले आजसम्म भन्ने साथीहरूलाई तपाईँ नै भन्थेँ, तिमी नै भन्थेँ बरु।
त्यस्तो कोही छ त प्रेरणा लाग्छ त्यस्तो?
प्रेरणा दिने मेरो मुख्य प्रेरणा त मेरो आमा नै हो, मेरो बा नै हो।
आमा नै है। आमा बा भन्दा ठुलो त अरू को हुन्छ र प्रोटेस्टेन्ट संसारमा?
तर बाको प्रेरणा चाहिँ संस्कृत पढ्ने थिएन, के अरे अङ्ग्रेजी पढ्ने थियो, संस्कृत पढ्ने थियो।
थिएन है।
बाले भनेर नै मैले संस्कृततिर जानु पर्यो।
के लाग्छ यो संस्कृत पढ्नुभयो, दुनियाँ हेर्नुभयो, भोगाई भोग्नुभयो, अध्यात्म भनेको के हो रहेछ, के रहेछ, कस्तो हो यो अध्यात्ममा कसरी प्रेरित हुनुभयो तपाईँ?
अध्यात्म त त्यो हामीले भन्नै पर्दैन, हामी त स्वतः त्यसैमा जन्म्यौँ, त्यसैमा हुर्क्यौँ, त्यसैमा त्यसैमा मर्छौँ, त्यसैमा हाम्रो कर्मकाण्ड विवाह हुन्छ, सबै त हामी अध्यात्ममै बगिरहेका छौँ नि। अहिले पो मान्छेले तुलना गरेर यो अध्यात्म यो चाहिँ के के होइन। अब अहिले सबै बाहुनहरू टुप्पी काटेर क्रिस्चियन भइसके पैसाको लागि होइन। हामी अध्यात्मै हो नि, हाम्रो जगतै संसार हाम्रो जन्मियो अध्यात्मभित्र, मर्छौँ अध्यात्मभित्र, न्वारन हुन्छ हाम्रो अध्यात्म वेदै पढेर। हामीले यो अहिले जुन विभिन्न आफ्नो सम्प्रदायहरू भए होइन, त्यो पनि नराम्रो त होइन, तर मलाई त्यो सम्प्रदायभन्दा आफ्नो यो वैदिक सनातन धर्म नै मलाई लाग्छ। किनभने मेरो गर्भधानदेखि लिएर विवाहसम्म, जन्मदेखि लिएर मृत्युसम्मको संस्कार त हाम्रो यो वैदिक विधिअनुसार त हुन्छ।
के रहेछ यो मनुष्य जीवन, के का लागि जन्मिएका छौँ हामी?
मनुष्यलाई जीवन त्यो उपकार गर्न जन्मेको हो, साक्षात् भगवान्को अवतार हो होइन, जानिदिएदेखि। तर अहिले चाहिँ मान्छे सम्पत्ति कमाउनु, छोराछोरी पाल्नु, जन्माउनु, हुर्काउनु, मर्नु, त्योभन्दा केही पनि भएन। त्यो त परोपकार गर्नु, आफूले बाँच अरूले बाँच्न देऊ होइन भनिहाल्यो नि त। अब
विवाह के हो त? विवाहलाई बन्धन भन्छन्, बन्धन हो कि के हो विवाह?
विवाह एउटा धर्म, एउटा चाहिँ हाम्रो भनौँ न हाम्रो धर्ममा त चार आश्रम छ होइन, ब्रह्मचार्य,
वानप्रस्थ, गृहस्थ आश्रम, सन्यास आश्रम।
गृहस्थ, वानप्रस्थ, सन्यास। यो आश्रमको पालनको लागि विवाह गर्नुपर्छ, भोगविलासको लागि विवाह होइन। सन्तान चाहिन्छ, सन्तानले परम्परागत अब अहिले त सन्तान जन्मेको छ, सन्तान भयो चाहिँ एक साथ एक थरी, अब छोराछोरीको हातको बाउले भात नखाने भए होइन, सम्प्रदाय भयो। विवाह गर्नु भनेको धर्म पालनको लागि हो,
अनि धर्मपत्नी, पत्नी, सहधर्मिणी भन्छन् नि, के हुन्? पत्नी हो कि धर्मपत्नी कि सहधर्मिणी हो कि यसको परिभाषा के हो?
धर्मपत्नी हो, धर्मपत्नी हो
धर्मपत्नी, पत्नी चाहिँ किन नि?
विलासको लागि।
धर्मपत्नी चाहिँ
धर्मपत्नी चाहिँ गृहस्थ पालनको लागि, गृहस्थ धर्म पालन गर्न धर्मपत्नी चाहियो होइन। त्यहाँबाट वानप्रस्थ हुनु पर्यो, सन्यास हुनु पर्यो होइन। त्यो धर्म पालनको लागि र परम मोक्ष प्राप्तिको लागि श्रीमती चाहिन्छ। काम के हुन्छ नि त, धर्म अर्थ काम मोक्ष भनेको छ नि हो।
काम मोक्ष
स्त्रीबाट मोक्ष चाहिँ हुँदैन, स्त्रीबाट धर्म अर्थ मोक्ष।
काम। अनि स्त्रीलाई त एकातिर न स्त्री स्वातन्त्र्य महर्षि पनि भन्छ, अर्कोतिर स्त्रीभन्दा ठुलो तीर्थ अरू पनि छैन भन्छ नि। स्त्रीलाई नै तीर्थ मानेको छ शास्त्रले। धर्मशास्त्रले के भन्छ भने न स्त्री स्वातन्त्र्य महर्षि चाहिँ कविहरूले भने, तर शास्त्र चाहिँ के भन्छ भने स्त्री नै एउटा तीर्थ हो।
तीर्थ माने तीर्थ हो, माने तीर्थ हो। किनभने तीर्थ भनेको नदी हो, नदी स्त्रीलिङ्गमा छ, त्यसो हुनाले हो होइन। परस्त्री गमनम भनेर चाहिँ अर्थ लाउँछन् कतिले होइन। परस्त्री भनेको गङ्गाको नाम हो, उहाँ जानु पुण्य हुन्छ। चुम्बनम पापनाशनम। अहिले त धेरै श्रीमती ल्याउनु विलास गर्नु त्यही मोक्ष हो भन्ने जमाना आयो होइन।
त्यो भाष्य सिर्जना गरिएको छ अहिले
परस्त्री भनेको तीर्थको नाम हो, गङ्गाको नाम हो।
है।
परस्त्री गमनम पुण्यम, त्यो गङ्गामा जाँदा पुण्य हुन्छ, पापको नाश हुन्छ, पापको नाश भएपछि मोक्ष प्राप्ति गर्न सकिन्छ।
धर्म के हो त?
धर्म भनेको त एउटा स्वभाव हो, धर्म स्वभाव हो। कसरी भन्नुहुन्छ भने रुखको धर्म छ के, पात झर्नु, पलाउनु, फल्नु, फुल्नु, छाया दिनु, उसको स्वभाव हो। धर्म कुनै मैले यो धर्म लिएँ भन्छ नि, नबुझेको त्यसले। धर्म भनेको स्वतः आउने स्वाभाविक हो। जम्मा हाम्रा धर्म छन् नि, धर्म दुईटा छन्, स्वाभाविक र आर्जित। आर्जितको चाहिँ जस्तै भनौँ, तपाईँलाई बरफ ल्याएर पगाल्नुहोस्, एकछिन पग्लिन्छ, झिकेर राखिदिनुहोस्, फेरि फेरि बरफ हुन्छ।
सुतप्तमपि पानीयम पुनर्गच्छति शीतताम। पानीको स्वभाव तताउन्जेल तातो हुन्छ अरे, फेरि आफै उष्मा
त्यो सङ्गतले पाएको स्वभाव एउटा भयो होइन।
एउटा हो
प्राकृतिक पूर्व जन्म हामी जन्म जन्मान्तर, हाम्रो जन्म त यो मात्रै होइन नि।
होइन।
जस्तै कुलेखानीको तार चाहिँ हाम्रो उहाँ
सोलुमा बत्ती बल्छ, उतै भनौँ न, अथवा नाम्चे अथवा दार्जिलिङ पुगेको
सोलभन्दा उतै गएको छ नि त, दार्जिलिङ पुगेको छ। त त्यति लामो तारमा हाम्रो जन्म भनेको त 1 सेन्टिमिटर हो, 1 सेन्टिमिटर हो। त त्यो कति त जन्म भयो नि त। विभिन्न जन्म जन्मान्तरका स्वभावले हामी अहिले योसम्म आइपुग्यौँ। अब यहाँ पनि शुभ कर्म गऱ्यौँ भने यस्तै होला, नभए फेरि झरिला
अझ योभन्दा राम्रो पनि त हुनसक्छ नि, उत्तम गति प्राप्त हुनसक्छ होइन।
योभन्दा राम्रो अलि राम्रो कुलमा जन्मिएला। मैले त साना मासु पनि खाएँ होइन, त म आफ्नै विवेकमा छोड्या हो, त पछि खानु हुने रहेछ भनेर।
खाएँ भनेपछि त प्रायश्चित हुन्छ नि त। सार्वजनिक रूपमा मैले यो गल्ती गरेँ भनेपछि त्यसको दोष लाग्दैन भनेर
ती त उही तरकारीलाई चाहिँ सब्जी भने जस्ता कुरा हुन् होइन। खाएको कुरा खाएर हामी नेपाली भाषामा ठोट खाएकै हुन्छ क्या, मासु खाएको हो।
खाएको हो।
मासुलाई चाहिँ कुनै त्यो अर्थ भन्न मिल्दैन।
अनि पाप चाहिँ के रहेछ त? धर्म त यो हो पाप।
पाप भन्नु अर्कालाई दुःख दिनु, चित्त दुखाउनु अर्कालाई। हामी अर्कालाई दुःख दिनु चित्त दुखाउनु जन्मे त होइन नि। भगवान् साक्षात् हाम्रो अनुहार र भगवान्को अनुहार एकै छ नि, के फरक छ? हामी कोही काला छौँ भने भगवान् कालो हुनुहुन्छ, हामी गोरो छौँ भने भगवान् गोरो हुनुहुन्छ होइन। अब साक्षात् भगवान्कै रूप हो नि। तर राम काम अस्ति यही भनौँ न, नेताहरूले भाग्नु पर्यो, अलि राम्रै काम गर्नेहरू त त्यहाँ स्थापना पनि त भयो नि अहिले।
सुख चाहिँ केलाई भन्ने त?
सुख त मनको अनुभव हो, सुख पनि छैन दुःख पनि छैन, बराबरी हो। तर त्यो चाहिँ हाम्रो मनको अनुभव हो। जस्तै सुख पाएँ भनेर त्यो घमण्ड गर्ने, दुःख पाएँ भनेर नआत्तिनु पर्ने।
नमातिनु,
सुख र दुःखै छैन नि, सुख पनि छैन दुःख पनि छैन।
यस्तो राम्रो।
सुख र दुःख भन्ने त एउटा मनको अनुभव हो। यो भन्छन् नि त, यो संसारमा कसैले पनि दुःख हुँदैन।
मैले एउटा आफ्नै अनुभव गरेको छु, कसैलाई दुःखै हुँदैन, दुःखै मान्दैन यहाँ आएर जन्मिने मान्छे, सबैले सुख मान्छ। भन्नुहोस्, सुँगुर एउटा हिलोमा बसिया छ,
उसलाई त्यही आनन्द छ।
तँलाई गाई बनाइदिन्छु भनेर मान्दैन। किन यहाँ यो ठाउँमा दुःख कसले पाउँछ भनेदेखि अर्काको प्रगति गर्नेले दुःख पाउँछ,
डाहा गर्नेले
अर्काको डाहा गर्नेले, अर्को प्रगति देखेर डाहा गर्नेले दुःख पाउँछ। अब सुख पनि होइन दुःख पनि होइन, यो सब आफ्नो एउटा चाहिँ प्रारब्धको कमाइ हो भन्नेले कहिले दुःखै पाउँदैन, दुःखै छैन त्यसलाई, के को दुःख
जन्म मृत्यु जरा व्याधि चारवटा चरण छन् जुन हाम्रो है। हामी के का लागि जन्मेका त? सत्कर्मै गर्नेको लागि हो, सन्तान उत्पादन गर्न लागि हो, भोग विलास गर्नको लागि हो।
होइन। त्यो जन्मनु पनि स्वभावले हो। हेर्नु त कुन कुन जन्ममा कुन कुन कर्म गरिएछ त्यसैको एउटा प्रायश्चित्तको लागि भनौँ, त्यसको भोगको लागि भनौँ, त्यो आफ्नै कर्मको फलले जन्मिन्छ मान्छे। कर्मले जन्मिन्छ, कर्म भने कर्मले जन्मिन्छ, कर्मले मर्छ भन्छ नि।
अनि एक थरी त यावत जीवम सुखम जीवेद ऋणम कृत्वा घृतम पिबेद भस्मीभूतस्य देहस्य पुनरागमनम कुत भन्छ नि। जन्मिसकेपछि मर्छ, कहाँ आउँछ फेरि भन्छ नि त जैनहरूले
आस्तिक र नास्तिक पहिले पनि थियो अरे, एउटै आमा एउटै बाबुका छोरा, आमा मात्रै फरक होइन।
है।
देवासुर थिए नि त, देवता र दानवको युद्ध हुन्थ्यो। किन? देवताहरू संविधानको पक्षमा हुन्थे होइन, उनीहरू त्यो संविधानलाई मान्दैन थिए। अब सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, सबै राम्रो होस्, देवताहरू त सबैको कल्याण, देवताले दुःख दिँदैन नि त, त्यो ग्रहले पीडा गरेर भन्छ नि। अहिले म ज्योतिष
देवता देवता दिने मात्रै देवताले।
देवता, अब म कहिलेकाहीँ मलाई कसैले सोध्छन् पनि होइन, अब म चिना पनि लेख्थेँ पहिले, अब अहिले लेख्न छोडेँ मैले। हेर्छु पनि कसै कसैको अब ग्रह लागेको छ, यसो स्वस्ति गर्ने कुरो भन्छन्। ग्रह कहिल्यै लाग्दैन, ग्रहको राजा घाम हो होइन, सूर्य हो। अब जेठमा यहाँ बस्यो भने मर्छ मान्छे, पुसमा बस्यो भने बाँच्छ, यो हात हो। त्यो त जानेर आफूले काम गर्नु पऱ्यो नि त। कहीँ ग्रहले पीडा गर्छ देवताले, राहुले कहीँ पीडा गर्छ, राहु त रामावतार हो। शनि अहिले हाम्रो ज्योतिषहरूको व्यवसाय नै भइसक्यो, लो साढे साती शनि आयो, आतङ्कित बनायो, लो काल सर्प योग भन्थ्यो।
ए साँच्ची काल कस्तो प्रसङ्ग नि हो काल सर्प यो के लाग्छ हजुरलाई? ज्योतिष हुनुहुँदो छ हो कि होइन, छ कि छैन ल भन्नु त।
काल सर्प योग भनेको डरलाग्दो गोमन सर्प देखाइदिएर डराउन लाग्यो ज्योतिषीहरूले। काल सर्प भनेको अश्लेषा नक्षत्र। अब अश्लेषा त त्यसमा चाहिँ त्यो ग्रहको नक्षत्रको अनुसारमा राहु र केतु सामने सामने हुन्छन् जहिले पनि,
आम्ने सामने भयो भने बिचमा खाली रह्यो भने काल सर्प
एउटै शरीर हो, एउटै शरीर हो। त्यो पुराणमा त त्यहाँ काटेर दुई टुक्रा पारेको भनेको छ।
पारेको
राहु र केतु मेष राशिमा राहु बस्यो भने त्यसको सातौँ स्थानमा तुला राशि बस्छ, त्यहाँ केतु बस्छ।
छ,
चक्र त्यो ग्रह चक्रमा ऊ आम्ने सामने भइरहन्छ हो। त्यही ग्रह चक्रमा राहु र केतुको बिचमा पर्ने ग्रहहरू जति छन् दुवैपट्टि छेउमा अगाडि र पछाडि पनि राहु र केतु परे भने त्यो बिचमा परेका ग्रहहरू अग्रे राहु पृष्ठे केतु अन्तरस्थ नवग्रह कालयोग, त्यसलाई त्यो कालयोग भनिन्छ।
खाली भयो।
अगाडि राहु पछाडि केतु बिग्रिन्छ होइन, अन्त नवग्रह। कालसर्प भवत योग हो, कालसर्प भवत योग हो। कुरा भएन जो अग्रे राहु पृष्ठे केतु अन्तरस्थ नवग्रह हो, ए त्यो सन्तानको नाश हुन्छ भनेको छ।
ठिकै छ। यसमा के छ भने अब मैले धेरै ज्योतिषी गुरुहरूसँग संवाद गरेँ। हाम्रो दिव्यपुरीमा यो ज्योतिषीय विद्वानहरूसँग मेरो धेरैसँग संवाद भयो। अहिलेको पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुनुहुन्छ नि, उहाँसँग पनि हामीले संवाद गरेको छु। अर्को पुरुषोत्तम पौडेल भन्नुहुन्छ, उहाँ पनि सिद्धहस्त ज्योतिषी हो। रामचन्द्र गौतम हुनुहुन्छ होइन, यहाँका प्रकाण्ड विद्वानहरूसँग यो कालसर्प योग भन्ने ज्योतिषीहरूले ठगी खाने भाँडो बनाएर इन्डियाले किताब छापेर पठाउने, यहाँका केही ज्योतिषीहरूले सर्प बगाउनुपर्छ, कपडा फेर्नुपर्छ, यो गर्नुपर्छ, यति दान गर्नुपर्छ भनेर कमाइ खाने भाँडो बनाएको हो। यो कालसर्प योग भनेको हुँदै होइन, यसको केही पूजा गर्नु पर्दैन भन्नुभएको छ गुरुहरूले। के लाग्छ यहाँलाई?
एकदम ठिक हो, किनभने नि ग्रहहरूले पीडा गर्दैन क्या।
ठिक हो? हजुर हजुर।
अब ग्रह त पूर्वजन्मको संस्कारद्वारा हाम्रो जन्म भएको छ, त्यही अनुसार ग्रह राम अवतार के अरे सूर्य,
अनि ग्रहले पीडा गर्दैन भने नवशतकरधारी ज्योतिषा मध्यचारी विदुरपि विधियोगात ग्रस्यते राहुणासौ भन्छ नि त्यो चन्द्रमालाई त राहुले गरेको भनिएको छ नि त, के हो त त्यो?
यो साहित्यले भनेको, साहित्यले भनेको, किनभने हामीले पढ्यौँ नि,
साहित्यले हो, साहित्यले भने विदुरपि विधियोगात लिखितमपि ललाटे प्रोजितुम कसमर्थ
ललाटमा लेखेको कुरा कसैले पुछ्न सक्दैन होइन, किनभने सूर्यलाई पनि राहुले ढाकिदिन्छ।
बुझ्न सक्दैन। छ
राहुलाई त, राहु त छाया ग्रह हो होइन। हजुर हामी हिँड्दाखेरि हाम्रो त्यो यहाँ हिँड्यो भने राहु हामीसँगै हिँड्छ नि, हाम्रो छाया हो
हामीसँगै छ नि राहु केतु, हामीसँगै छ, हामीसँगै छ।
होइन। तर विधि र विधियोगात ग्रसे राहु नछौ लिखितमा मिलाटे प्रयोजन गर्छ।
त्यो सही गरेँ भनेको।
यो त साहित्यकारले भनेको हो। साहित्यकारले त राम्रो राम्रो साहित्यले मनोरञ्जन गराउने हो नि उनीहरूले त धर्मशास्त्र हेरेर नीतिशास्त्र हेरेर भन्ने होइन नि त, मनोरञ्जन गराउने साहित्य विषय हो। त्यसैले हाम्रो साथीहरू मनोरञ्जन मात्रै पढ्थे क्या,
अथवा यो ज्योतिषले पनि एक किसिमको एउटा भ्रम मान्छेहरूलाई होइन, अब फर्दिएर अहिले ब्राह्मणहरूले नै हाम्रो सनातन जुन भन्छौँ नि हामी, के हो वैदिक सनातन भन्ने
वेदले जे भन्छ त्यही हो। यहाँ हिजै मैले सुने कि बिना मन्त्रले लक्ष्मी खुसी हुन्नन्, लु सुन्नुहोस् म मन्त्र भनिदिन्छु भनेर तन्नु लक्ष्मी प्रचोदयात्, त्यो गुरु त्यो ज्योतिषी हो त्यो त कम्तीमा कतिवटा दिने त्यो गायत्री, कतिवटा दिने, कस्तो अवस्था दिने, कसलाई दिने, कसले दिने, त्यो विधिवत शास्त्रमा लेखिएको छैन। युट्युबबाट फेसबुकबाट चाहिँ मन्त्रदान दिने, त्यसले दिएको मन्त्र लाग्छ,
अनि त्यो ठगी खाने भनेर।
कसलाई दिने, कसलाई दिने?
त्यसैले त ब्राह्मणले नि यो सनातन वैदिकहरूले, ब्राह्मणहरूले, पण्डितहरूले नि, योगी सन्तहरूले नि समाप्त पार्छन् भन्छन्, हो त यो?
कलियुग हो होइन। कलियुगमा भगवान् कृष्णले भन्नुभयो नि त, जस्तै लसुन दुर्गन्धी छ तापनि औषधिको लागि प्रयोग गरिन्छ भने बाहुन जतिसुकै दूषित भए पनि मामाको तनु भनिदिनु भयो, मेरै शरीर हो भनेर बाहुनलाई चाहिँ त्यति छुट दिनुभयो। यो बाहुनको निन्दा नगर्नु भनेको, किनभने कलियुगमा युग अनुसारको हुन्छ, यथा राजा तथा प्रजा भन्छ नि। राजा नै अहिले चाहिँ हाम्रा यी अहिलेका नेताहरू भए होइन,
राजा नै नभएपछि हाम्रो सनातन पनि त्यही अनुसारको भयो भन्न खोज्नु भएको यहाँले, होइन?
हो, यथा राजा तथा प्रजा भन्छ नि त।
हजुर, हो।
त्यो राज्य सञ्चालन गर्नेले त्यसलाई चाहिँ धर्मको पनि पालन गर्नुपर्छ र हुन्छ। अहिले हेर्नु न, हिजाले मुढा पोल्छ भन्थे नि, यिनीहरू भागेर रातारात भागेर चाहिँ त्यो आर्मीको शरणमा जानु पर्यो होइन। त्यो भगवान् त्यो जेन्जी भन्ने भगवान्को एउटा शक्ति आयो क्या त्यहाँ अहिले। यदा यदा धर्मस्य गर्ने भाव भन भगवान्ले भन्नु भएन, अत्याचार गरेपछि त भगवान्को अवतार यहीँ हुन्छ नि। भगवान् यो धरतीमा नि हजुर देउता कहिले पनि जन्मिँदैन, मान्छे जन्मिन्छ। तपाईँले देख्नु भएको छ कहीँ भगवान् जन्मेको? राम दशरथको छोरा हो, कृष्ण वसुदेवको छोरा हो होइन। यहाँ त मानिस नै भगवान् हुन्छ क्या, राम्रो काम गर्यो भने।
अनि हामीभित्रै भगवान बस्नु भएको छ, हामीभित्रै ब्रह्माण्ड छ, हामीभित्रै छन् भित्र बाहिर हरि, तपले त के भो छैनन् भने यदि हरि तप नै विफल भो। तपाईँ तप गर्न जानुहुन्छ, भित्र हरि छैन भने त्यो तपले त काम दिएन भनेको तात्पर्य त्यही होइन त। हाम्रो यो आज्ञा चक्रमा जो हामी ध्यानमा आज्ञा चक्रमा लगाउँछौँ, त्रिवेणी त यसैले भनेको छ नि, गङ्गा यमुना सरस्वतीको केन्द्रबिन्दु त यही हो त्रिवेणी। यहीँ दर्शन गऱ्यो भने प्रयाग जानै पर्दैन, तीर्थराज भनेको छ प्रयागलाई, होइन र? हामीले नबुझेर नि हो नि त्यो पशुत्व भए पनि हामीसँग बलिदिने भन्छौँ हामी।
हामीले अध्ययन गरेनौँ हजुर, अध्ययन गरेनौँ, हामीले पढ्यौँ होइन हजुर, हामीले पढ्यौँ होइन नि त। के पढ्यौँ भने हामी जागिर खान पैसाको लागि हाम्रो जीवन त कागको जस्तो छ। बिहानै उठ्यो,
ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भने सहज धन आर्जन गरौँला भनी भनेको छ नि रामायण।
हाम्रो कागको जस्तो जीवन मैले किन भने बिहानै उठ्यो आहारा खोज्यो जीवन होइन। जुन जीवन जे गर्न भनेर गर्ने एउटा जो भनौँ न 25 वर्षदेखि लिएर 75 वर्षको जुन 60 वर्षको जुन जीवन हो होइन, त्यो जीवन त हाम्रो खानाको खोजीमै बित भयो नि त। कसरी पैसा कमाउने, कसरी छोराछोरी पाल्ने, कसरी सम्पत्ति बनाउने, कसरी त्यसको जस्तो घर बनाउने होइन, यसैमा जीवन गयो नि त मान्छेको। अनि खै त हाम्रो जन्म नै त्यस्तो कुग्राममा भयो, कुठाउँमा भयो कहिले नै होइन। तैपनि हामीले ईश्वरप्रति विश्वास राख्नु भनेको पनि एउटा ठुलो हाम्रो भाग्य हो होइन, विश्वास गर्छौँ हामीले। अब बिहानै उठ्यो, जस्तैसुकै विद्वान भएर आओस्, जस्तै पढाएर जस्तै ज्ञानी भएर आओस्, उसले यहाँ आएर नोकरी खोज्छ। नोकरी गर्ने भने कसले हो? नोकरी गर्ने त हामी हाम्रा बाबुहरूले गोठाला गोठाले पालेको थिए, कमारो कमारी थिए भन्ने सुनिन्थ्यो होइन। तिनीहरूले अक्षर नै पढेको थिएन, नोकरी तिनीहरूले गर्थे नि त, अक्षरै पढेको थिएन त, किन पढ्नु 20-25 वर्ष लाएर अनि आएर नोकरी गर्ने, जीवन नोकरीमा समाप्त गर्यो। रिटायर भइसक्दा पनि फेरि अर्को अर्को कार्यालयमा पार्ट टाइम गएर गर्छ। त्यो हाम्रो भइदिएपछि अनि हामीको मानव जीवन त त्यसै नर्कै भएर गइहाल्यो।
अब बाँकी जीवनको लक्ष्य के त हजुर? अब यो उमेरमा पुगेपछि जीवनको उत्तरार्धमा पुग्नुभयो अहिले, अब के लाग्छ? अझै पनि धन सम्पत्ति माया मोह घर बारी छोरा छोरी नाति नातिना यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ कि यतातिर जाँदैन? अब तृष्णा बैतरणी हो भन्नेतिर पुग्नुभयो कि के लाग्छ?
मलाई त पहिलेदेखि नै लाग्दैन थियो, कर्तव्य गर्नुपर्छ, माया गर्नु हुँदैन, त्यसमा चाहिँ मोह गर्नु हुँदैन भन्ने मलाई पहिलेदेखि नै लाग्थ्यो।
कहिल्यै लाग्दैन त।
अहिले त झन् अब त हाम्रो पहिले खेल्ने समय थियो होइन, त्यहाँबाट पढ्ने समय आयो, त्यहाँबाट जागिर खाने समय आयो, त्यहाँबाट पैसा कमाउने समय पनि आयो, अब त मर्ने समय आयो नि त। अब कहिले मरिन्छ भन्ने मात्रै छ।
खेल्दै बित्तिको बाल्य अवस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला।
अब बेलुका सुन्नु न, म मेरो उमेरमा तपाईँ पनि त्यस्तै हुनुहुन्छ। अब बेलुका सुत्दाखेरि सत्य सुतिया छ, बिहान के होला भन्ने थाहै के यो मर्ने समयमा आइपुग्यो नि त। अब जति नै मर्न सकिन्छ नि त। जब मान्छे 70 वर्ष, अहिले 60 वर्ष भन्थे पहिले, अहिले 70 वर्ष पुगेको छ। 70 वर्ष माथि गए त आज हो कि भोलि त मर्ने समय हो नि त।
डर लाग्छ मृत्युदेखि? लाग्दैन।
मान्छे मर्दै मर्दै डर लाग्छ।
ठिक, त्यस्तो राम्रो कुरा।
हेर्नुहोस्, हाम्रो भित्र मलाई के लाग्छ भने भित्र प्राण पान अपान व्यान उदान समान इत्यादि गरेका वायुहरू छन् छैन? अब दुईटा छन्, जीव र आत्मा। आत्मा हामी त आत्मा हो नि त, जीव त होइन नि। यो जीव त जीवै म हो भने त ढल्यातिर भोलि के हुन्थ्यो भयो होइन? त्यो जीवलाई बचाउने हो क्या, त्यो आत्मालाई।
मलाई चिन्नुपर्छ, म को हुँ भन्छ नि, कसरी चिन्ने मलाई?
त्यो त सबैको भनाइ मात्रै हो, कसैले पनि चिनेको छैन।
चिनेको छैन है।
चिने भए के दुष्कर्म गर्छ? आत्मा छ भित्र, त्यो आत्मालाई दूषित बनाउनु भएन।
ध्यान गर्नुहुन्छ?
ध्यान गर्ने
गर्नुहुन्न। जप गर्नुहुन्छ? पितृकर्महरू श्राद्ध आदि गर्नुहुन्छ? यज्ञ अनुष्ठानहरू गर्नुहुन्छ?
सबै थोक गर्छ।
भगवान्प्रति विश्वास छ?
भगवान्मा विश्वास छैन,
छैन। आफैप्रति
आफूप्रति पनि छैन,
छैन। को प्रति छ?
ईश्वरप्रति।
ईश्वर र भगवान्मा के फरक छ? कसलाई ईश्वर भनिन्छ?
भगवान् भौतिक रूप हो, ईश्वर परमात्मा हो। तपाईँले रामलाई भगवान् भन्नुहुन्छ, कृष्णलाई पूजा गर्नुहुन्छ होइन, ती भगवान् होइन। उहाँ त्यही कुरा भगवान् भन्छ, यहाँ मूर्ति बनाएको छ नि, ती भगवान् मान्छन् क्या मान्छेले। भित्रको जो आत्मा छ त्यो किताबमा मैले लेखेको छु,
म पढ्छु अब।
पढ्नु होला।
पढेर जाँदा पछिको कमाई सञ्जीवनी अमृतको समान, अमल बनोस् राम र कृष्ण नाम। अमर बनोस् कि अम्मल बनोस्? अम्मल बनोस्, अम्मल।
अम्मल बनो, अमर छ र
ठिक छ, अम्मल ठिक, एकदम राम्रो। संसार यो अति विचित्र छ मोह जाल, जानेर नै नसकिने गहिरो विशाल। आत्मा र जीवसँगमा छ घनिष्ठ खुब, स्वार्थी छ जीव तर साक्षी छ आत्मरूप। यो जीव स्वार्थी नबनिकन बस्न पाओस्, आत्मासँग स्थिर भई जीव यो रमाओस्। माया र मोह ममता सक्युन् बिलाई, आत्मस्वरूप हरि साथ लिनुहोस् मलाई। कति राम्रो, आहा, यही हो।
मेरो त्यही हो।
अब
आत्मस्वरूप हो।
आउने पिँढीलाई लु भन्नु
एउटा কথা भन्न चाहन्छु। उसले भने नि के अरे, कृष्णलाई पुकारिन् नि त पाण्डवको श्रीमती के भन्छन्, द्रौपदीले के भनेर पुकारिन् तपाईँलाई आउँछ होला भन्नु त।
द्रौपदीले अब सारी तानेको ताने गरिसके, तानेको ताने गरिसके, लज्जा हुन लागिसक्यो। अनि त्यो सारीले टोकिन्, सारीको उसले दाँतले क्याट गरेर हे हे हरि हे हरि तिनचोटि हे हरि भन्ने बित्तिकै कृष्ण वस्त्र स्वरूप भएर आइहाल्नु भने केही भन्नै परेन नि। भक्तलाई मेरो घाँस हाल्न लाग्नु भएको थियो भगवान्, यसरी भोजन गर्न लाग्नु भएको थियो, घाँस ठ्याक्क गर्नुभएको थियो, मेरो भक्तलाई अप्ठ्यारो पऱ्यो भनेर त्यो घाँस त्यहीँ छोडेर हत्त न पत्त दौडिएर आउनुभयो कृष्ण।
दौडेर आउनु भएन, त्यो कथा हो।
उनको आत्मै हरि थिए।
त्यही त आत्मामा त छँदै थियो। अहिले कथागत रूपमा चाहिँ दौडिएर आउनु कसरी आउनुभयो त?
त्यो त कथा हो,
त्यो त जो आत्मामा भएर त तपाईँले बुझ्नुभयो, मैले बुझेँ होइन?
होइन? त्यही हो, मैले बुझेको त्यो हो।
हो, आत्मामा थियो त्यो त, के त्यो त
उनी आत्मैमा थिए, ती प्रकट भए। ओए द्वारकाधीश भनेर यहाँ जनकपुर छ भने द्वारकाधीशलाई बोलाएर 3 दिन लाग्छ
कथा भने त कथेर भन्ने नै हो। मान्छेले त के सोध्नु भने त्यहाँदेखि कसरी आइपुग्यो त भन्दा यहीँबाट झिक्र निक्लिनु भयो भन्दा त पत्याउँदैनन्। अनि कथालाई कथेर पुराणहरूमा चाहिँ त्यसरी व्याख्या गरिहाल्छ है।
होइन। कथा भनेको दृष्टान्त हो हजुर, जो कथेर भने दृष्टान्त
दृष्टान्त कथेर कति कुरा त कथेर पनि भन्छ।
दृष्टान्त हो।
दृष्टान्त चाहिँ दिने हो, उदाहरण एउटा कुनै दिने, तर धेरै कुराहरू चाहिँ समय परिस्थिति जनमानस हेरेर कथेर पनि भन्छ।
यो त मैले भागवतको आडमा बसेर लेखेको हो होइन, मेरो मनभित्र बसेर लेखेको चाहिँ अर्को किताब छ। त्यो तपाईँलाई चाहिँ म
कतिवटा पुस्तक छन् भनिदिनु न, पुस्तकको नाम हजुरका आउँछ?
त्यो अहिले म लेख्दैछु त्यसलाई चाहिँ त्यो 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 मैले चाहिँ तपाईँले भनेको गन्थन लेखेको छु मैले, सामान्य त्यो कुनै लेखेको होइन।
कतिवटा छन् अहिलेसम्म प्रकाशित भएको कतिवटा छन्?
मेरो एउटा छोरीले चिठी पठाइन्, म सकाएर भन्दैछ लास्ट छोरीलाई, त्यही चिठीको उत्तर दिएको छ मैले त्यहाँ। त्यति त्यो राम्रो त केही पनि छैन। त्यहाँभित्र मैले अलिकति भागवत सम्बन्धी पनि म गुरुले मलाई पढाउँदाखेरि पढाएको भागवत म यसरी पढाउनु गुरुले भनेर लेखेको छु।
आज संयोग मिलेन, मैले पनि एउटा वैदिक ज्ञानमाला भने यत्रो 500 पेजको पृष्ठको छ, मेरो पनि 17-18वटा पुस्तक प्रकाशित भएको छन्। त्यो आज मैले बिचबाट आएँ हजुरलाई सम्पर्क गरेर बिच घरबाट बोकेर आउँथेँ। अब यो हाम्रो दिव्यपुरी भन्ने एउटा धार्मिक च्यानल हो। अझ अहिले जो हजुर हामीसँग संवाद गरिरहेका छौँ, यो धार्मिक च्यानलले चाहिँ धर्म, संस्कृति, संस्कार, हाम्रा रीतिरिवाजहरू जति छन् नि वैदिक सनातनीहरूका ओमकार जगतभित्र हुने जति पनि क्रियाकलापहरू छन्, सत्सङ्गहरू, कथा पुराण, वेदका विस्तारहरू, विद्वानहरूका अभिमतहरू, हजुर जस्ताका अनुभवका खारिएका अनुभवी वृत्तान्तहरू अनि सन्तहरूका अनुभवहरू, सन्तहरूको साधनाहरू भयो, यिनै कुराहरू हामी दिँदै गर्छौँ। आज संयोगले यहाँसँग यत्रो यो धेरै धेरै वर्षको अन्तरालमा हामी सम्बन्धित भए तापनि हाम्रो सम्बन्ध धेरै अगाडि कति कैयौँ वर्षपछि आज यहाँहरू आएको सुनेर एउटा संयोग बन्यो, यहाँसँग भेट गर्ने अवसर, यो पनि परमात्माकै कृपा होला, यो नभइकन पाइँदैन। साधुको बिना हरिकृपा नहोई सन्त दर्शन भन्नुहुन्छ तुलसीदासजीले। एउटा गृहस्थ सन्त हुनुहुन्छ, यहाँसँगको भेट, यहाँको अनुभव हाम्रा दिव्यपुरीका दर्शक श्रोतालाई एउटा ऊर्जा हुनेछ। छोटकरीमा अहिलेको यो युवा जमातलाई, युवा जनशक्तिलाई, यो युवा जगतलाई के सन्देश दिनुहुन्छ सानो थोरैमा भन्दा हजुरले?
अहिले हामीले दिएको सन्देश उहाँहरूलाई लागु हुँदैन।
नहोस् तैपनि हामीले भन्ने कुरो त
महाभारतमा भीष्म पितामह किन बोलेन भन्दाखेरि उहाँले सुन्नेवाला थिएन भन्नुभएको थियो कि यिनीहरूलाई उपदेश दिने बेला छैन, यो उपदेश भएको छैन।
सुन्ने छैन।
उनीहरू अब उनीहरूको उमेरले पनि भएको छैन होइन। अब सबै कुरो ईश्वरको भर पर्नुपर्छ। म हाम्रो श्रीमान श्रीमतीको कुराकानी हुन्छ कहिलेकाहीँ, यस्तो गर्नु उसो गर्नु बित्यो यस्तो भन्छन् क्या उनले। यो हामीले यो अत्तालिएर हुँदैन, भगवान्ले गर्नुहुन्छ, भगवान् विश्वास गर्नुपर्छ भन्छु, उहाँले गर्नुहुन्छ भन्छु क्या। अन्तिममा कार्य हुन्छ हुन त
श्रीमतीलाई बित्छ, श्रीमानलाई बित्दैन, एउटै घर छ।
बित्दैन, एउटै गर्छ। उनले यसो गरौँ, प्रेरणा दिने त उनीहरूको जातै हो नि त।
हो,
प्रेरणा त भगवान् विष्णुलाई पनि आदिशक्ति जगत जननीले प्रेरणा दिनुभएको थियो र सृष्टि भयो होइन।
दिनुहुन्छ, दिनुभयो।
अनि उनले भन्नु कुरो ठिकै हो। अनि ल खेती लाउने बेलामा अब अरूको सबै लागेको भन्छु, अब खेती लाउने बेला हली छैन, गोरु छैन, अब ट्र्याक्टरले जोत्नुपर्छ भन्ने बेला पाइँदैन होइन। म चाहिँ ल्याइदिएँ भन्छु उसलाई गएर, ल्याउँदैन त ऊ ताकिता गर्छन् होइन,
अब बाँकी जीवन चाहिँ यसलाई ठिक छ, यो त व्यवहारिक कुरा कहिले छैन, बाँकी जीवन कसरी बितोस् भन्ने छ छोटकरीमा बितिरहेछ, यही हो।
बितिरहेको छ अहिले। अब धेरै दिन बाँचे आशा छैन।
लेखपढ अध्ययन
लेख पढ्दा म पढ्ने कुराहरू म जुन बेलामा मलाई पढ्थेँ नि विद्यार्थी अवस्थामा, त्यो बानी घटेको छैन।
छैन,
अरू अलिकति के भने बिर्सिने चाहिँ अलिकति बिर्सिन थालेँ होइन।
त्यो समयले
त्यो चाहिँ म रट्दाखेरि म अहिले पनि बिहान पनि एउटा श्लोक रटेँ त्यहाँ अघि त्यो किताबै।
खै एउटा सुन्न पाइएन, अहिले पनि श्लोक भनेको लु अन्त्यमा एउटा श्लोकले विसर्जन गरौँला त, कुनै हजुरलाई मन परेको जुन जे भने पनि हुन्छ।
संसार यो अति विचित्र छ मोहजाल, जानेर नै नसकिने गहिरो विशाल, माया र मोह ममता सकिउन् बिराई, आत्मा स्वरूप हरि साथले होस् मलाई। यही हो।
हस्, दिव्यपुरी संवादमा दिव्यपुरीको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै साधुवाद नमन गर्दछु।
धन्यवाद। मेरो दिदीको छोरा भानिज भए पनि होइन, यत्रो दिनसम्म हाम्रो भेटघाट कुराकानी केही भएन, सम्झिन त सम्झिरहन्थ्यो होइन। र आज यो यहाँले दिव्य दर्शन दिनुभयो, दिव्यपुरीबाट आएर यो दर्शन दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, भित्रैदेखि साधुवाद। यहाँको प्रगति, यहाँको चाहिँ चिताएको कुरा सम्पूर्ण मेरो आशीर्वाद नलागे पनि भगवान्ले दया गरोस्।
होइन लाग्छ ल।
कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, कसैको नि हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन गाथा, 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 जीवन गाथा।